Hello, welcome to my Deep new channel. सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर हजुर सामु आएको छु। त्यो के हो भने अगाडिको हजुरले थम्बनेल हेरेर पनि थाहा पाउनु भइसकेको छ। म रेडी भइसकेँ, अब को कोलाई म भेट्छु सबै कुराहरू हजुरहरूलाई राख्नेछु। आज चाहिँ हामी एक्कासी बिना प्लान है, प्लान कहिल्यै पनि हुँदैन, स्कुलसँगै पढेका साथीहरूसँग भेटघाट हुने भनेर भर्खरै एक घन्टा अगाडिको प्लान भएर अनि खानासाना खाएर हामी निस्केका छौँ। जाने चाहिँ कुन कहाँ ठाउँ हो भन्ने अझ निश्चित भएको छैन, धेरै जसो लभ पार्क नै जाऊँ भन्ने कुरा भएको छ। समय र परिस्थिति अनुसार भेट मात्र हुने हो। खासै अब कस्तो हुन्छ रमाइलो रमाइलो त अब स्कुलसँगै पढेको साथीसँग भेट हुनु त रमाइलो त धेरै नै हुन्छ। जति साथीहरू भेट भए पनि, जति साथी बने पनि स्कुल पढ्दाको साथी भनेको छुट्टै माया, छुट्टै आनन्द आउँछ होइन। बालापनको पुरा रहरहरू अनि सबै कुराहरू मेट्न पाइन्छ कि सँगै सानै छौँ कि जस्तो पनि हुन्छ। अब कस्तो कस्तो हुन्छ, के के गर्छौँ त्यो कुराहरू मैले आजको यो भिडियोमा, यो भ्लगमा राख्ने छु। हजुरहरूलाई मेरो भिडियो र भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म चाहिँ रेडी भइसकेको छु यतिको सिम्पल मेकअप गरेर है। आज चाहिँ स्कुलको छुट्टी पनि छ अनि भेटघाट घुम धेरै जसो अब घर जाने कता कताबाट आउनुभएको छ नि त, अब घर घर जानु पर्यो अब तिहारपछि, त्यही भएर हामी चाहिँ सानो एउटा भेटघाट राखेका छौँ। को कोसँग भेटघाट हुन्छ मैले त्यो कुरा सबै राख्ने छु, अब हेर्दै जानुहोला, म भेटेपछि राख्ने छु। म बुङ्ची आएर कुरेर बसिरहेको छु, अब कति बेला आउँछन् थाहा छैन। जमुना र कृष्ण चाहिँ विङ्गरमा चढिसके अरे, अब यहाँ भेट हुन्छ हाम्रो। हैछ हैछ कल्पना हैछ कल्पना आइन्। अब अरू साथीहरू आउन बाँकी छन्। ए यहाँ को आयो फाइनल्ली? जमुना र कृष्ण। आहा नि ड्रेस त म्याच म्याच। नमस्कार नमस्कार। यस्तो
कति नानीलाई लिएर आयो नि भने नि म त
जमुना हेर न, जमुना स्कुल लाइफदेखि नै यति राम्री छे।
केस होइन, पहिले काठमाडौँ छँदा पनि राम्रो हो एकदमै सुरुबाटै।
हामी बुढी भइयो त जस्ताको तस्तै छिस् है।
हाम्रो बाबुले के भनेको थाहा छ, शिलालाई फेस टु फेस कुरा गरेको थियो नि।
हाम्रो शिला डार्लिङ आइन्।
के मेरो भाइ के स्कुटी जसलाई पनि दिने के, कति नराम्रो बानी खुवाएन एउटा।
शिला
कुर्ता किनेर लाएर आइस् नयाँ पहेँलो कुर्ता लगाएको
अनि कहाँ
कहीँ जाने भनेपछि यसले कपडा किन्ने चाहिँ यो हो कि यसले बेर गर्छ हाम्रो प्लानमा स्कुलमा, स्कुल लाइफदेखि नै यसैले हो।
नयाँ लाउने भनेर
फेरि अहिले के गरिस् तैँले घरबाट निस्केर आएर केसी फेन्सीमा किनेर
के गर्ने त, कुर्ता के भयो, कपडा पनि त्यही, कपडा पनि त्यही छोडेछु, दिदीकोमै छोडेछु, पछि आउँदा फर्केर लगेर जान्छु।
भ्याइस् क्या त्यो पनि। ल है लीलासँग पनि भेट भयो फाइनल्ली। हामी स्कुलका, नमस्ते स्कुलका साथीहरू, फाइनल्ली हामी 6 जना भेट भयौँ। अब लभ पार्क जाँदैछौँ। ल शिला केही छ?
पुरा मेकअप गरेको तैँले के गरेको?
केही छैन, साथीसँग भेट भयो, एकदमै खुसी लाग्यो।
उठ्न बस्यो नि अन्त त्यहाँ उसमा बस्न
आऊ छोरी यहीँ बस, आऊ यहीँ बस आऊ।
सबैका छोरछोरी ल्याउने भने कति रमाइलो हुँदो। यसरी के यसरी यसरी आउनु, मैले नलाइकन गरे नि भयो।
चस्मा लाएर किन लाएर
ल ल घुम्नु घुमौँ।
माथि राख नि हिँड्ने हो जाने कि के हो
ए यो त आज
क्यामराम्यान रिगाउने नै भयो त।
ल
सेलरोटी झाखा सबैजना साथी।
स्कुले साथी हौँ है, हामी चाहिँ कक्षा 6-7 देखि सँगै पढेको 11-12सम्म। आज चाहिँ यति रमाइलो भयो भेटघाट भएर है। मनका कुरा यति खोल्यौँ तर सबै कुराहरू भलगमा चाहिँ राखेनौँ। छोराछोरीलाई पनि एउटा दुइटा छोराछोरी पनि ल्याएछौँ यहाँ। रमाइलो छ। टिकटक बनाएर चाहिँ अझ भ्याइए होइन के, होइन गिदै भ्याइए होइन कि, भ्याइन्छ। अब के के गर्छ म अरूको पनि म राख्दै जान्छु।
वासिङ मेसिन किन भन्छु कि त्यो किनभने यो जाडोमा यस्तो रहेछ कि त्यो युज नगरेसम्म त्यसको अनुभव छैन नि, युज गरेपछि होइन।
किन भन्छु म पनि त्यही भन्छु, जाडोमा यो होइन
मैले व्यापार गर्नको लागि होइन,
व्यापारी लीला र म सेम हो, व्यापारी सेम हो, IT र इलेक्ट्रोनिक हो।
यस्तो हो कि धेरैलाई चाहिँ आवश्यकता छ। अब हामी आमा छोरालाई खासै आवश्यकता छैन कि होइन, बरु सुन्न लगा भएर
म त दुःख सक्दैन भाइ।
फेरि यिनी फेरि स्मार्ट छ नि, लुगा धुन पनि मलाई थाहा छ।
वासिङ मेसिन किन हो कि आमा कति धुन्छ है यति लुगा त खत्तम हुन्छ।
जाडोमा हेर त्यो ब्ल्याङ्केटहरू तौलाहरू सकिन्न। त्यसले राख्लापछि आजकल उत्सवको सेतो
लुगा धोएर नि म यतिको भएको के शरीरमा उसमा राम्रो आउँछ नि त्यो।
के भयो? कहाँ बनाउने ल फोटो भिडियो?
दिपाको र मेरो यसमा कति राम्रो आएको थियो पोहोर साल, आहा कस्तो राम्रो।
कहाँ खिच्ने?
आज आइएको साल
ग्रुपमा आउन्न अरे, क्यामराम्यान लिएर हिँडेर यहाँ कस्तो छ यहाँ हेर्नु नि। जमुनाले पुरा क्यामराम्यानै लिएर हिँडेछ, तिनको पछि पछि हिँडे पुरै सबै।
छाया म तिम्रै छाया।
आउनु।
रमाइलो साह्रै रमाइलो छ। कहिले पनि भएको भयो। अगाडि के हो यो बार?
उ गर्थेँ, यहाँ आउँथेँ हेर्न, क्वालिटी यस्तो मोबाइल।
फोटो खिचेर चित्त नबुझाएर यहाँ यस्तो छ,
यता खाली नबस्छ दिपा, यता खिचिहाल।
साह्रो फायर छ मान्छे। ल हामी तिनजना खिच्दौ ल, आऊ ल ल ल उकाल पनि
राम्रो पैसा तिरेपछि राम्रो भने हेरिदिन पर्छ नि, के आउँदैन भन्नु पर्छ। यहाँ हेर त, यहाँ हेर त, यो फोटोको खै कस्तो छ यस्तो यस्तो के हो यो कलर,
दिपा भलक हामी यहाँ तयार छौँ।
कलर सेतो आयो के।
यस्तो के कलर हो,
किन त्यस्तो आएको?
फोटो राम्रो राम्रो, सबभन्दा राम्री मान्छेलाई राम्रो फोटो चाहिने, राम्रो आएन जमुना।
यस्तो कलर हेर न।
आज हामी चेस युट्युब न्युज च्यानल हो के, अहिले पठाइदिन्छु मैले।
युट्युबको हामीले नि त फेसबुकमा राख्नु मिल्छ होला हामीले नि तानेर उसमा राख्न मिल्ला नि।
टन्न भाइरल हो, त बोलेरै भाइरल भएछ नि त्यो त।
के टिकटकबाट प्रियङ्का
बोल्छिन् तिनीहरू।
के अरे पैसा आउनु थाल्यो दिपा, पैसा अस्ति नै त्यो क्रिमको प्रचार गरिदिएर 60,000 हालेर एकचोटि प्रियङ्कालाई कि
कति उस मोनिटर नदेऊ कसलाई? ए अँ
हाम्रो घुमघाम सकियो अनि त्यसपछि टिकटकले जो खाइहालेको समय भेट भएपछि दुःख सुखका गफ भन्दा पनि टिकटकले जो खाइहाल्यो साथीहरूलाई समय।
तिम्रो नानीको हाम्रो
अनि यहाँ बसेर मजाले स्प्राइट खाएर, यता चटपटे रहेछ, चटपटे खाएर अब हामी घरतर्फ जान्छौँ।
दाइ उसमा रिजल्टमा त एउटा भिडियो बनाउनु न चेस